उल्लेखित व्यवस्थाहरू प्रत्येक सभाको अधिवेशनको पहिलो बैठकमा पटक पटक अध्यक्षले वाचन गरेर सुनाउनेछ। यो चाहिँ मैले सुनाइरहेको छु अहिले। 6। बैठकमा भाग लिने सदस्यले पालना गर्नुपर्ने नियमहरू। बैठकमा हुने छलफलमा भाग लिने सदस्यले दिएका नियमहरू पालना गर्नुपर्नेछ। क. अध्यक्षको ध्यान आकर्षण गर्नको निमित्त उठ्नुपर्नेछ र अध्यक्षले निजको नाम बोलाएपछि वा इसारा गरेपछि मात्र बोल्नुपर्नेछ। ख. यस ऐनको दफा 47 बमोजिमको विषय, दफा 47 मा छलफल गर्न नहुने विषयहरू भनेको छ। यहाँ अदालतमा विचाराधीन मुद्दाको विषय तथा न्यायाधीश मुद्दाको रहबरमा रहेको फैसला वा आदेश, नेपालको सार्वभौमसत्ता, राष्ट्रिय अखण्डता, राष्ट्रिय एकता खलल पार्ने विषय, गमा जातीय, भाषिक, सांस्कृतिक सद्भाव वा साम्प्रदायिक खलल पुग्ने विषय, यी विषयहरू संविधानले छलफलको निम्ति निषेध गरेका विषय, यी बाहेकका विषयहरूमा मात्रै छलफल गर्न पाइनेछ। ग. अशिष्ट, अश्लील, अपमानजनक वा कुनै आपत्तिजनक शब्द बोल्नु हुँदैन। घ. व्यक्तिगत आक्षेप लगाउनु हुँदैन। न. बोल्न पाउने अधिकारलाई सभाको कार्यमा बाधा पर्ने मनसायले दुरुपयोग गर्नु हुँदैन। च. सभा वा अध्यक्षको कुनै निर्णय बदर गरियोस् भन्ने प्रस्तावमाथि बोल्दाको अवस्थामा बाहेक सभा अध्यक्षको कुनै पनि निर्णयको आलोचना गर्नु हुँदैन। 6। अध्यक्षले पद अनुकूल आचरण गरेको छैन भने प्रस्तावको छलफलको क्रममा बाहेक अध्यक्षको आचरणको आलोचना गर्नु हुँदैन। 6। अध्यक्षले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक अध्यक्षको आचरणको आलोचना गर्नु हुँदैन। ज. बैठकमा पालना गर्नुपर्ने अन्य नियमहरू सभाले तोके बमोजिम हुनेछ। अब दफा 7 मा छलफलमा बोल्ने क्रममा बैठकमा बोल्ने क्रम देहाय बमोजिम हुनेछ। क. प्रस्ताव पेश गर्ने सदस्यले बोलिसकेपछि अध्यक्षले नाम बोलाएको वा इसारा गरेको क्रम बमोजिमको सदस्यले बोल्न पाउनेछ। ख. अध्यक्षको अनुमति बिना कुनै सदस्यले एउटा प्रस्तावमा एक पटकभन्दा बढी बोल्न पाउने छैन। ग. प्रस्ताव पेश गर्ने सदस्यले उत्तर दिनको निमित्त छलफलको अन्त्यमा फेरि बोल्न पाउनेछ। सो प्रस्तावको सम्बन्धमा छलफलमा पहिले भाग लिएको वा नलिएको जेसुकै भए तापनि प्रस्तावक सदस्यले उत्तर दिइसकेपछि अध्यक्षको अनुमति लिई फेरि बोल्न पाउने छैन। अध्यक्षले निर्देशन दिने व्यवस्था पनि छ। दफा 9 मा अध्यक्षले निर्देशन दिने विषय छ। बैठकमा भद्र व्यवहार गर्ने सदस्यलाई आफ्नो व्यवहार नियन्त्रण गर्न अध्यक्षले चेतावनी दिएपछि व्यवहारमाथि तुरन्त नियन्त्रण गर्नुपर्ने सदस्यले आफ्नो व्यय पर्नेछ। उपदफा 2, उपदफा 1 बमोजिमको आदेश पालना नगर्ने सदस्यलाई अध्यक्षले बैठकबाट बाहिर जान आदेश दिन सक्नेछ। आदेश पाएपछि त्यस्तो सदस्यले बैठक कक्षबाट तुरन्त बाहिर जानुपर्नेछ र निजले सो दिनको बाँकी अवधिको बैठकमा उपस्थित हुन पाउने छैन। 3। उपदफा 2 बमोजिमको आदेश पाएपछि पनि त्यस्तो सदस्यले बैठक कक्षबाट तुरन्त बाहिर नगएमा अध्यक्षले निजलाई कर्मचारी वा सुरक्षाकर्मीको सहयोग लिई बाहिर पठाउन सक्नेछ। त्यसरी बाहिर पठाएको सदस्यले त्यसपछिको 3 दिनसम्म सभाको बैठक वा कुनै समितिको बैठकमा भाग लिन पाउने छैन। यसरी बाहिर पठाइएकोमा सभाको सचिवले सो कुराको सूचना सभाद्वारा गठित सबै समितिलाई दिनेछ। 4। यस कार्यविधिमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कुनै सदस्यले बैठक कक्षमा शान्ति, सुव्यवस्था तथा अनुशासन भङ्ग गरेमा वा गर्न लागेमा वा सभाको प्रतिष्ठा तथा गरिमामा धक्का लाग्ने किसिमले बैठक कक्षभित्र ध्वंसात्मक कार्य गरेमा वा बल प्रयोग गरेमा वा गर्न लागेमा वा कुनै भौतिक हानि नोक्सानी पुर्याएमा अध्यक्षले निजलाई बैठक कक्षबाट तत्काल निष्कासन गरी सदस्यलाई बढीमा 7 दिनको लागि सभामा आउन नपाउने गरी र क्षति भएको भौतिक सामग्रीको यथार्थ क्षतिपूर्ति निजबाट भराउन आदेश दिन सक्नेछ। 5। उपदफा 4 बमोजिम निष्कासित भएको सदस्यले सो अवधिभर सभाको वा कुनै समितिको बैठकमा उपस्थित हुन पाउने छैन। हानि नोक्सानी गरे बापत निजलाई तोकिएको क्षतिपूर्ति अध्यक्षले तोकेको समयभित्र दाखिला गर्ने दायित्व सम्बन्धित सदस्यको हुनेछ।
उपदफा 6। उपदफा 5 बमोजिम तोकिएको क्षतिपूर्ति तोकिएको समयमा उपलब्ध नगराएमा अध्यक्षले सभाको बैठकमा भाग लिन नपाउने गरी आदेश गर्न सक्नेछ। क्षतिपूर्तिको रकम सरकारी बाँकी सरह असुल गरिनेछ। 7। यस दफा बमोजिम कुनै सदस्य निष्कासित भएको वा फुकुवा भएको सूचना सभाको सचिवले सबै समितिलाई दिनेछ। यस्ता किसिमको व्यवस्थाहरू रहेको कुरा यो सम्मानित दमक नगरपालिकाको 11औं नगरसभाको बैठक तेस्रो बैठकमा मैले पढेर सुनाएँ। धन्यवाद।
यही दफाको उपदफा 2 बमोजिम अर्को बैठक मिति 079 श्रावण 3 गते बस्ने गरी आजको बैठक स्थगित गरेको कुरा जानकारी गराउँछु। धन्यवाद।
हामीले उपस्थित गऱ्यौँ। किन गऱ्यौँ त भन्दाखेरि जबसम्म नीति तथा कार्यक्रममा केही थप घट गर्नुपर्ने देखिन्छ। अस्ति जो साथीहरूले राख्नुभयो संशोधनका कुराहरू, केही थप घटका कुराहरू राख्नु भएको थियो, बोल्नै नदिने भएपछि हामी त्यस दिनको बैठक पनि त न यता न उता भएर त्यो स्थगन गऱ्यौँ। आज पनि के अरे हाम्रो मागहरू, हामीले भनेका कुराहरू थोरै मात्रै संशोधन के अरे सम्बोधन नगरिकन बैठक सञ्चालन गरियो भने त्यो बैठकको कुनै औचित्य हुँदैन। फेरि त्यहाँ बाज्नु र के अरे कराउनु सिवाय अरू केही हुँदैन। बाज्नु कराउनु पनि त्यो दिइँदैन क्या, समस्या त्यहाँ रह्यो। जब नगर परिषदहरूको 6-6 महिनामा आएको जुन आफूलाई लागेको कुराहरू बोल्ने ठाउँ यही नगर परिषदै हो जस्तो लाग्छ, नगरसभा नै हो। त्यहाँ हात उठाएर पनि बोल्न पाइँदैन भने कुन बेला चाहिँ बोल्छन्? जबकि 5 वर्ष अवधि हुन्छ, 12वटा बैठक हुन्छ। 12वटा बैठकमा सबै सदस्यहरूले बोल्नु पर्छ भन्ने होइन, चित्त नबुझेका सदस्यहरूले बोल्न पाउनुपर्छ नि भन्ने हाम्रो माग हो।
संशोधन हुनुपर्छ भन्नुभएको छ नि, के कुरो चाहिँ ठ्याक्कै ज्याक भनिदिनु त, यो संशोधन हुनुपर्छ।
संशोधन भनेको त्यत्रो ठुलो आपत्तिको कुरा त त्यत्रो छँदै छैन। खालि के हो त भन्दाखेरि त्यही सिटी रिक्साहरूको बारेमा, अरू हाम्रो के अरे यो असहाय अशक्त जनतालाई राहत दिने जुन सवालमा क्यान्सर, मुटु सम्बन्धी अनि अर्को एउटा त्यस्तै गम्भीर प्रकृतिको रोग भएको मान्छेहरूलाई चाहिँ 25,000 दिनुपर्छ, अरू अशक्त परिवारलाई 20,000 के अरे काजक्रिया दिनुपर्छ भन्ने हाम्रो मागहरू छ, जो कि हाम्रो नीति तथा कार्यक्रममा सम्बोधन भए पनि त्यो अङ्क तोकिएको छैन। कि कहिले तोक्ने हो त? मेयरले तोक्ने, उपमेयरले तोक्ने वा कार्यपालिकाले तोक्ने भन्ने खालको कुराहरू स्पष्ट नभएको कारणले हामीले यो कामहरू गर्न खोजेका हौँ होइन, त्यो जनतालाई सूचित गर्न खोजिएको हो।